हेलो साथीहरू, दर्शक नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छ। आज चाहिँ टक्क लाएर विशेष गरी दसैँको दिन है त, ह्याप्पी दसैँ भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। आज चाहिँ हामी विशेष गरी जापानमा दसैँ मनाउन यसो बाहिर हिँडिरहेका छौँ। समग्रमा चाहिँ आजको दसैँ के कसो रहन्छ तपाईँले चाहिँ हेर्दै गर्नुहोला भन्न चाहन्छ है त। यहाँ चाहिँ हाम्रो ट्याक्क साथीहरू छन्, साथीहरू चट्ट भएर चाहिँ ल किन एकचोटि ह्याप्पी दसैँ भन्नु पऱ्यो है त, ह्याप्पी दसैँ। ल त साथीहरू, पहिलो यात्रा चाहिँ हामी टक्क लाएर यसो साइकलमा बाहिरतिर निस्किँदैछौँ है त। यसो सर्र घुमेर आएर फेरि हाम्रो घरमा हल्का प्लान भइरहेको छ साथीहरू। ठिक छ, हुँदै है साथी हाम्रो यात्रा जारी भन्छ नि त। अब हामी पुग्दैछौँ यहाँको एउटा यस्तो प्रख्यात मन्दिर क्यास्टलमा लाँदैछु तपाईँहरूलाई मैले। क्यास्टलको हाम्रो घुमाइ लगत्तै हामी दसैँलाई मनाउनेछौँ। साथीहरूको यात्रा अगाडि छ भनेपछि म पछाडि पछाडि हिँडिरहेको छु। यो चाहिँ हाम्रो कुमामोटोको साकुरामा चाहिँ है त, विशेष प्रख्यात ठाउँ, विशेष प्रख्यात ठाउँ साकुरामा चाहिँ। अगाडिको बाटो हुँदै हाम्रो यात्रा जारी नै छ। हेर्न सक्दै ढुङ्गा चाहिँ एकै नाचका मिलाएर चट्ट काटेर राखेको छ। चाहिँ हामी बिस्तारै बिस्तारै ठाडो बाटो हल्का उक्लेर अब प्रख्यात मन्दिरमा पुग्न लागिसकेका छौँ। खास भनेपछि त्यति डाउन छ कि बाटो, यति अग्लो ठाउँमा उठाएर यहाँ चाहिँ टक्क लाएर प्रख्यात मन्दिर छ। अघि भनेको थिएँ नि, एकै नाचका ढुङ्गाहरूलाई यस्तरी राखेर, यो ढुङ्गा त कहाँ एक्लैले उठाउन सकिन्छ र, यति ठुलो छ कि ढुङ्गा। अनि त्यस्तै चाहिँ पर्खाल लागेको छ कि। फाइनली हामी मन्दिरमा आइसकेका छौँ। यहाँको चाहिँ प्रख्यात मन्दिर चाहिँ यो है त, यस्तो हो। टक्क लाएर अब हामी यहाँभित्र प्रवेश गर्नेछौँ। यस्तो छ चारैतिर चट्ट लाएर हाम्रो चाहिँ भित्र यस्तो छ कि मन्दिरहरू यस्तो छ भनेर यहाँ देखाएको छ। बिचमा यति अग्लो ठाउँमा रहेको ताल जस्तो कि एउटा हुन्छ नि त, पोखरी गराए ताल गराए, ठक्क छ कि वातावरण चाहिँ सुनसान आनन्द मौसम सँगसँगै। फाइनल्ली हामी चाहिँ अब मन्दिरभित्र प्रवेश गर्दैछौँ है त। टक्क लाएर अब यहाँको विकास कसरी गरिरह, मन्दिरको संरक्षणदेखि लिएर यहाँको प्रख्यात मन्दिरलाई चाहिँ हामी हेर्नेछौँ। हाम्रो कुमामोटो आउने साथीहरूको लागि यस्तो कार्ड दिएको हुन्छ है त, कुयाक्सोबाट यस्तो कार्ड दिएको हुन्छ। यो कार्ड लिएर आउनुभयो भने तपाईँलाई टिकट लाग्दैन। यदि तपाईँले यो कार्ड नबोकिकन आउनुभयो भने तपाईँले चाहिँ समथिङ 800 कति रुपियाँ तिर्नुपर्छ है त। यहाँ घुम्न आउने साथीहरूले यो कार्ड लिएर आउनुहोला। अब हेरौँ मन्दिरको दृश्य सँगसँगै अब यहाँ यो ठाउँमा आउने साथीहरूको लागि चाहिँ विशेष यो पर्यटकीय ठाउँ भएको हुनाले टक्क चाहिँ यो ठाउँमा घुम्न आउनुहोस्। यो चाहिँ खतरा हो क्या, क्यास्टलको सबैभन्दा खतरा मन्दिर भनेको यही हो क्या। यो चाहिँ टक्क लाएर माथि हिँड्दाको तस्बिर हो है त। अब तल यस्तो छ, यहाँ चाहिँ विदेशीहरू चाहिँ एकदम धेरै घुम्न आउँछन् कि, एकदम अब प्रख्यात मन्दिर सँगसँगै अब हुन्छ नि त, अब दर्शन गर्नेहरूको भिडहरू एकदम देख्न सकिन्छ हामी। ल ओहो, यो माथि चाहिँ बवाल छ है यहाँभित्र पस्ने ठाउँमा यस्तो है त, यति माथिमा गुप्पै जस्तो छ। फाइनल्ली साथी हामी मन्दिरमा आइसकेका छौँ। यो चाहिँ कुमामोटो एकदम क्यास्टल, प्रख्यात क्यास्टल है त।
बुद्धि चस्मा लगायो त हिजो भर्खर वहाँबाट मगाएको।
टक्क लाएर यस्तो छ साथीहरू। तपाईँहरू यहाँ कुमामोटोमा भएका साथीहरू अथवा बाहिरदेखि यसो कुमामोटोमा आउने प्लान गरेका साथीहरूले चाहिँ यो ठाउँमा चाहिँ यसो घुम्न आउनुपर्छ है त। एकदम एकदम बवाल छ। अनि चाहिँ तलपट्टि सहरको चाहिँ यस्तो देखिन्छ कि तलको तल चाहिँ यस्तो देखिन्छ। यो चाहिँ माथि डाँडामा छ कि टक्क लाएर प्रख्यात पुरानो संरचना बोकेको। अब चाहिँ साथीहरू फाइनल्ली हामी चाहिँ अब मन्दिरभित्रै प्रवेश गर्दैछौँ है, माथिको टुप्पामै जाँदैछौँ है त साथीहरू। हाम्रो टोली यहाँ पनि एकता छ कि एकता छ यहाँ पनि।
एकवटा छ है ल।
ल ल रोयल सल्युट। को माथि प्रवेश गर्ने ठाउँमा एउटा यस्तो प्वाल गराएको छ।
यहाँ तल ओ हिनार रहेछ
के हो यस्तो?
जरमा चाहिँ यस्तो उठाएको छ यसको माथि।
सुरुमै वास्तुकलालाई चाहिँ यो अनुसार गराउने भनेर यस्तो गराएको रहेछ साथीहरू। पछि चाहिँ यसलाई निर्माणै गर्दैछ कि पुरै मन्दिरमै परिणत गर्दैछ कि है त। अहिले चाहिँ टक्क लगाएर भित्रको है त दृश्य। कुमामोटोमा पहिला सुरुमा त राजै हो नि त, लडाकु देश भनेर चिनिने है त। यो चाहिँ मन्दिरभित्रको दृश्य है त साथीहरू।
हजुर के गर्नु? हो यही हो वास्तवमा। त्यो चाहिँ हो जस्तै
अघि नै देखाएको थियो नि त, दुश्मनले चाहिँ आक्रमण नगरोस् भनेर चाहिँ त्यो झ्यालबाट चाहिँ हानेको कि दुश्मनले गोली हान्नको लागि गराएको है त। यस्तरी गराएको यो निर्माण। यस्तो छ कि यिनीहरूकोमा टेक्नोलोजीलाई चाहिँ मान्नै पर्छ है। पुरै देखाइदियो नक्सा यहाँ, यो क्षेत्रमा यसरी बन्यो भनेर। वास्तवमा चाहिँ यस्तै छ कि कुमामोटो। बल्ल कुमामोटोको लगभग ठाउँ देखिन्छ यहाँ माथिबाट। हामी आएको बाटोदेखि लिएर भर्खर भिडियो गराएको ठाउँ त्यो हो है त। त्यो बाटो हुँदै चट्ट आइयो। यताको दृश्य यस्तो छ। यताको माथि पहाड जस्तो दृश्य। यो एरिया यति धेरै ठुलो छ है त। टक्क लाएर यहाँबाट लगभग कुमामोटोको एरिया देखिरहेको छ। हामी चाहिँ ट्याक्क दसैँको दिन अब नेपालमा भएको भए त रमाइलो है, टिका लाउने यताउति आशीर्वाद ल्याउने अरूको घरमा जाने रमाइलो हुन्थ्यो। अब यहाँ चाहिँ अरूको देशमा चाहिँ कुनै ठाउँ यसो घुमेर चाहिँ रमाइलो लिउँ भनेर साथीहरूसँग टक्क घुम्न आएको थियौँ। र अहिले चाहिँ यो चाहिँ कुमामोटोको एकदम प्रख्यात आसो, एकदम प्रख्यात मन्दिर, अब पहिल्यैदेखि पुरानो अब राजाहरूको शासनदेखि धेरै यहाँ चाहिँ अब निर्माण गरेको हामी देख्न सकियो। अहिले चाहिँ हामी 6 तलादेखि माथिको तलादेखि चाहिँ भिडियो बनाइरहेका छन्। मेरो चाहिँ आत्मीय साथी, मेरो मगनीदेखिको मित्रता मेरो साथीसँगै छन्। त्यसलाई चाहिँ मैले के सोध्न चाहन्छु भने त यहाँ आइसकेपछि आजको वातावरण के कस्तो लाग्यो? अब मनमा पीडा त सबैको हुन्छ, किनकि सँगै छैनौँ नि त घरमा, तैपनि के कस्तो हुन्छ साथी आजको यात्रा भनौँ के हुन्छ नि त, एउटा आउँदाखेरि यो मन्दिरमा आइसके के कस्तो रह्यो यसो?
आज एकदमै खुसी लागेको छ घुम्न जानुमा। यसो पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, तर अब साथीहरूसँग माझमा आज स्पेसल अझै दसैँको दिन होइन, यो दसैँको दिन यसरी घुम्न आउनु पाउँदा एकदमै खुसी छु। विशेष गरी त मेरो घर परिवार लगायत सम्पूर्ण जति पनि हुनुहुन्छ होइन, मेरो आत्मीय साथीहरू अनि देश विदेशमा जति पनि हुनुहुन्छ नि त साथीभाइहरू सम्पूर्णमा चाहिँ मेरो बडा दसैँको एकदमै स्पेसल शुभकामना छ। टाढाबाट भए पनि एकदम सम्झेको छु सबैलाई है। अनि त्यही नै हो, अर्को भन्नुपर्ने त आज हामी वास्तवमा काम पनि थियो होइन, तर आज दसैँको दिन चाहिँ अब देशमा नरहे पनि यो विदेशमा होइन, अलिकति म मेरो वास्तविक मेरो आफ्नो सिद्धान्त चाहिँ के रहन्छ भने एउटा जहाँ छ, जोसँग छ होइन, जस्तो स्थितिमा छ त्यहाँनिर रमाउनु पर्छ चाहिँ मलाई मेरो चाहिँ वास्तविक सिद्धान्त हो। त्यो क्रममा चाहिँ अब हुन त अब परिवार साथमा छैन, आफूमा त्यो त लाग्छ नै होइन, अलिकति दुःख त लाग्छ नै, परिवार एकातिर आफू एकातिर हुँदा पनि। तर यहाँ हामी विशेष गरी परदेशमा आएको मान्छे चाहिँ आफै आफै एउटा परिवार सानो सङ्गठन जस्तो बनाएर रमाउन सिक्नुपर्छ होइन। खुसीको कुनै पनि गन्तव्य हुँदैन, जहाँ हुनुहुन्छ त्यहीँ रमाउने हो। त्यसैले जति पनि यो विशेष गरी त अझ अब जति पनि यो स्टुडेन्ट लाइफ बिताइराख्नु भएको छ विदेशमा, अनि जति पनि परदेशिनु भएको छ दाजुभाइ दिदीबहिनीहरू होइन, हजुरहरूलाई चाहिँ एकदमै के भन्न चाहन्छु भने यो बिदाको टाइमहरूमा अब बिदा नमिले पनि काम त अब बिदा मिल्दैन होइन।
मिल्दैन है, मिलाएर टक्क लगाएर
कतिपयको स्टुडेन्ट अब गएको पनि होला, हाम्रो चाहिँ गएको भएको कारणले गर्दा सबै मिलेको, हामीले काम सबै छजनालाई नै सबैले काम मिलाएर काम बिदा राखेर चाहिँ यहाँ घुम्न आएको।
बिदा राखेर
सम्पूर्णलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि होइन, यो दसैँको बेला हो, मन खल्लो हुन्छ, तर पनि कतै होइन साथी एक दुईजना भए पनि साथीहरू बनाएर घुम्ने एउटा रम्ने प्रयास गर्नुहोस्। सम्पूर्णलाई त्यही नै भन्न चाहन्छु है त ल।
है त भन्दै अब एक मुष्ट रूपमा सबैजना साथीहरू है ल सब एकैचोटि यता हेरेर ह्याप्पी दसैँ भन्नु भनेको एकचोटि ल यता हेर ए भन्नु ल ह्याप्पी दसैँ,
ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। जहाँ हुनुहुन्छ जे गर्नुहुन्छ मस्त रहनुहोस्।
मस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै हामी चाहिँ अहिले तपाईँलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छौँ। सबै जहाँ हुन्छ जस्तो हुनुहुन्छ भिडियोलाई अन्त्यसम्म हेर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यस्तै यस्तै भिडियोको लागि चाहिँ जापानिज वेलाई फलो गर्दै गर्नुहोला।